कमरेडहरूको कुदाकुद छ। कोही कताबाट कता कुदेका छन् त कोही कताबाट कता। अहिले यो दौडमा सहभागी हुनेहरूका लागि अनेक अवसर आइलागेको छ। कता लाग्ने कता, कति अलमलमा छन्। अलमलमा नपर्नेहरूले छानिसके, फर्किसके र लाज पनि पचाइसके। हिजो किन छाडेका थिए, हिजो किन फुटेका थिए र पुरानो छाडेर नयाँतिर किन लागेको? सायद धेरै कमरेडहरू यो प्रश्नमा अहिले निरुत्तर पनि हुन सक्छन्। अहिले कमरेडहरूका लागि रोज्ने र छाड्ने अवसर उत्तम दुई अवसर आइलागेको छन्। एउटा हो नेकपा एमाले र केपी शर्मा ओली, अर्को नेपाली कम्युनिस्ट पार्टी र पुष्पकमल दाहाल प्रचण्ड। उता अरू समूहहरू पनि गठबन्धन बनाउने प्रयासमा छन्। प्रचण्डले बनाएको समाजवादी मोर्चामा रहेका नेत्र विक्रम चन्द विप्लवले मोर्चा छाडे। विप्लव, जनार्दन शर्मा र घनश्याम भूषालहरू पनि घनीभूत छलफलमा छन्। यिनीहरू सके एउटै शक्ति, नभए कार्यगत एकता सहितको अलग अलग शक्ति बनाउनेतिर लागि परेका छन्। निर्वाचन आयोगमा दर्ता भएका मात्र नभई नेपाली समाजमा दर्ता भएको र देखिएको कम्युनिस्ट पार्टीहरू अनगिन्ती नै छन्। यो नेपाल हो जहाँ ससुरा, सासू, छोरी र ज्वाइँको नाममा अलग अलग कम्युनिस्ट पार्टी गठन भए अचम्म मान्नु पर्दैन। कम्युनिस्ट गुण गुमाउँदै जाँदा यिनीहरूलाई नाम फेर्न, पार्टी फेर्न र लाज पचाउन सजिलो भएको छ।
नेपालमा टाउकोले टेकेर राजनीति गर्न खोज्ने अहंकार बोकेका कम्युनिस्टहरूको कमी छैन, तर खुट्टाले टेकेर राजनीति गर्न थालेपछि धेरैले कम्युनिस्ट पार्टी छोडेको इतिहास मनज्ञ पढ्न पाइन्छ। कम्युनिस्टहरू के कुरामा विभाजित हुन्छन्, के कुरामा फुट्छन् र के कुरामा फेरि जुट्छन् बुझी साध्य छैन। अहिले किन जुट्दैछन्, किन फुट्दैछन् र किन उफ्रिँदैछन् थाहा पाइ नसक्नु बनेको छ। रामकुमारी झाँक्री एमाले नै फर्किन्। हिजो नेकपा एस गठन गर्दा एमाले र केपी ओलीको सबैभन्दा बढी उछितो काट्ने उनै थिइन्। अहिले उनी तम शरणम शैलीमा एमालेमा फर्किन्। हुन त विद्यार्थी राजनीतिदेखि रामकुमारीले गरेको मेहनत र सङ्घर्ष सम्मानयोग्य छ नै, तर उनले चित्त केमा दुखाइन् र चित्त केमा बुझाइन् बुझी नसक्नु भएको छ। केपी शर्मा ओलीले लखेटेपछि एमालेबाट बाहिरिएका भीम रावल नेपाली कम्युनिस्ट पार्टीमा समाहित भए। अब उनको काम पार्टीलाई अघि बढाउने हुन्छ कि ओलीको उछितो काट्नमै व्यस्त हुन्छन्, यो देखिने छ नै। प्रचण्डको नजरमा ओली हावा कुरा गर्ने मानिस हुन्। ओलीको भनाइमा भने प्रचण्ड दारा, बङ्गरा र नङ्ग्रा नभएको बाघ हुन्। ओलीको अर्को भाषामा प्रचण्ड स्याल नै हुन्। यस्तै गाली गलोच र घिनलाग्दो आरोप प्रत्यारोपमा लागेको कम्युनिस्टहरू जो अहिले एकअर्काको गाँड कोराकोर गर्न व्यस्त छन्, यिनीहरूबाट नेपाली जनता र देशले विकास तथा समृद्धिको अपेक्षा गर्नु वास्तवमा धिक्कार बन्दै गएको छ।